फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु।
सभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ
यथासम्भव शब्दमा चाहिँ सहमत छैन। यथासम्भव भन्ने हुँदैन। लिखित प्रस्ताव छ, त्यसमा बहुमत छ,
यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन।
यथासम्भव असम्भव भनेको कुरै छैन। यो बहुमतले पास गर्ने यो ठलो हो नगरसभा। बहुमतले पास गर्ने ठलोमा बहुमत सदस्यहरूले सही दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन।
असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो।
प्रस्ताव सूचीबाट पश्चिमबाट उठाउन सकिँदैन।
असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिनु भयो सबै, असम्भव कुरा छन् भने समेटिनु भएन, त्यसरी बुझ्नु पर्यो।
असम्भव भन्ने कुरा हुँदै हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भवको शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति जनाउन सकिन्छ, अन्यथा सक्दैन।
लिखित बाहेक अरू पनि आएको छ, लिखित
लिखित बाहेकको हकमा पनि त्यसै गरेर सहमत छ।
बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ। त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ।
लिखित बाहेक भन्नुभयो प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ यथासम्भव चाहिँ सम्भव हुन्छन्।
लिखित पनि तपाईँको 28 बुँदे, त्यो 28 बुँदा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले।
28 बुँदे हो। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोड आए अनुसारको त्यो संशोधन हुने।
समितिमा अहिले कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेस गर्न मिल्दैन।
लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेपछि
लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेस भएको हो कि अध्ययन गर्ने पछि गर्ने हो भने आज बजेट पेस चाहिँ गर्नु मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ।
एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गर्नुपर्छ।
एकछिन स्थगित। धन्यवाद। हुन्छ। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम सङ्ख्या 2081-82 को बजेट तथा कार्यक्रम र क्रम सङ्ख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोललाई समय दिन्छु।
हुँदैन, बजेटमा छलफल अर्को नगरसभामा गर्ने हुँदाखेरि नीति र बजेट एकैचोटि पास गर्दा पनि हुन्छ।
प्रवक्ताज्यू यसबारे स्पष्ट पारिदिन अनुरोध गर्दछु प्रवक्ताज्यूलाई।
त्यसैलाई नै जोडेर म केही कुराहरू फेरि थप्न चाहेँ। त्यो भनेको चाहिँ के हो भने निश्चित रूपमा कार्यपालिकाबाट अनुमोदन भई नगरसभामा पेश हुनुपर्ने यो नीति कार्यनीतिको सम्बन्धमा चाहिँ हिजो पेश गर्दाखेरि भन्दा पहिला सायद के त्यो 30 गतेको हुनुपर्छ, प्रशासकीय प्रमुखज्यूलाई याद होला, हामीलाई एउटा 29 वडाको होटेलमा ठक्काले सकाले के भन्ने ठाउँमा बोलाउनु भएको त्यो छलफलको लागि त्यहाँ त्यो नीति कार्यनीति त्यहाँ हामीलाई प्रस्तुत गर्दाखेरि जम्मा 14 बुँदाको थियो। त्यहाँ जे जे विषयहरूमा हामीलाई ब्रिफिङ गरेको थियो, हामी त्यसमा 3 जना मात्र उपस्थित थिएँ। 11 नम्बर वडाका वडाध्यक्ष हिरालाल तण्डुकारज्यू, 15 वडाका वडाध्यक्षज्यू ईश्वरमान डङ्गोलज्यू, म, अरू साथीहरू पनि हुनुहुन्थ्यो। तर समयको पावन समयलाई ख्याल नगरी नेतृत्व जिम्मेवार व्यक्तिहरू समयमा नपुग्दाखेरि अरू साथीहरू फर्केर पनि जानुभएको थियो। र त्यहाँ पेश भएको 14 बुँदाको नीति कार्यनीति पछि 32 गतेको कार्यपालिकामा पेश हुँदाखेरि 62 बुँदे भएको छ। अलमलमा परे के हो? अब यसरी एउटा देखाउने गर्ने एउटा, यसरी चाहिँ यो अलिकति नमिल्दो व्यवहार जुन चाहिँ भएको छ त्यसले हामीलाई धेरै दुःख पुर्याएको छ। यस्तो अब फेरि पछि आउने नगरसभा होला या कुनै के छलफलको होला, त्यसमा चाहिँ त्यस्तो व्यवहार नगर्नु हुन म विनम्र अनुरोध गर्दछु। र त्यस्तो किन भएको भन्ने सवालमा अब म कसैसँग प्रश्न गर्नु पक्षमा पनि छैन भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। दोस्रो, अब यस सम्बन्धमा जसरी हामीले धेरै कुराहरू सुने, मुख्य गरी हाम्रो श्रद्धेय हाम्रा यो काठमाडौँ महानगरपालिका 23 वडा यो नगरसभाका श्रद्धेय हाम्रा दाजुहरू नवीन मानन्धर, नवराज पराजुलज्यू र ईश्वरमान डङ्गोलज्यू, उहाँले राख्नुभएको यो जुन चाहिँ संशोधन प्रस्तावलाई पूर्ण समर्थन गर्दै थप म केही कुराहरू मात्र स्पष्ट गर्न चाहन्छु। त्यो म त्यो विषयगत रूपमा जान चाहन्छु, तर मैले भन्नु खोजेको चाहिँ के हो भने यो जसरी हामी यसरी बोल्ने अधिकार प्राप्त गरिरहेका छौँ, जसरी हिजो इतिहास हेर्ने हो भने 104 वर्षको जहानिया राणा शासन, 30 वर्षको त्यो निर्दलीय पञ्चायती व्यवस्था र त्यसपछि अलिकति सलबलाएका एउटा शासकको अन्तको लागि 62-63 को आन्दोलनले प्राप्त 72 सालको संविधानले दिएको अधिकारमा बसेर हामीले 74 सालमा तीन तहको सरकारको चुनाव भयो। किनभने त्यो संविधानमा तीन तहको सरकारको परिकल्पना गरेको थियो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। सङ्घीय सरकारको नीति कार्यक्रम र बजेट व्यवस्थापिका संसदमा पेश हुन्छ। प्रदेश सरकारको नीति कार्यक्रम र बजेट प्रदेश सभामा प्रस्तुत गर्दछन्, अहिले भइरहेको छ। त्यस्तै स्थानीय सरकारको 734वटा स्थानीय सरकारको बजेट पेश यो नगर सभामा हुने हो। यसमा खुल्ला रूपमा सबै साथीहरूले आफ्नो हिजो चुनावमा जाँदाखेरि जनतासँग भोट माग्दाखेरि म आफ्नो पार्टीको प्रतिनिधिको हैसियतले सूर्य चिन्हमा भोट माग्दाखेरि मेरो पार्टीले मलाई दिएका मेनिफेस्टो जुन चाहिँ घोषणापत्र छन् त्यसमा आधार टेकेर म जनतामा गएँ र चुनावमा जितेर आएँ। त्यस्तै प्रमुखज्यूले पनि जहाँसम्म लाग्छ मलाई लाग्छ 28 बुँदा जस्तो लाग्छ त्यो घोषणापत्र लिएर चुनावमा गएर जितेर आउनुभएको हो। त्यस्तै अन्य नेपाली काङ्ग्रेसका साथीहरूले पनि आफ्नो पार्टीको घोषणापत्र लिएर चुनावमा होमेर जितेर आएका हो। यो दलीय व्यवस्था जुन चाहिँ 72 सालले परिकल्पनाले गरेका संविधान, 72 सालको संविधान र कानुनले परिकल्पना गरेका यो व्यवस्थालाई टेकेर जसरी हामी अहिले वाक स्वतन्त्रको नाममा हामी यसरी बोल्न पाइरहेका छौँ, यसले निश्चित रूपमा हामीले बोलेको होइन, म व्यक्तिले बोलेको होइन, यो मैले बोलिरहेको भनेको महानगरवासीको बोली भनेर बुझ्नुपर्ने हुन्छ यस नगरसभाले। किनभने यो नगरसभामा हामीले हिजो प्रतिबद्धता गरेका विभिन्न कमिटमेन्टहरू, कार्यक्रमहरू, नीतिहरू, स्वास्थ्य सम्बन्धमा, शिक्षा सम्बन्धमा, अन्य विभिन्न विकास निर्माणदेखि लिएर रोजगारदेखि लिएर सामाजिक विकासदेखि लिएर विभिन्न सम्बन्धमा हामीले पनि वडा वडामा आफ्नो फेरि आवश्यकता अनुसारको घोषणापत्र बनाएर अगाडि बढेको थिएँ र त्यसलाई जनताले स्वीकार गरेको थियो, त्यसलाई जनताले अनुमोदन गरेकोले अब त्यो सम्बोधन हामीले कहिले गराउने भन्दाखेरि आजकै दिन हो। नगरसभा आजकै दिनमा हामीले यसमा प्रस्ताव राख्ने हो, आजकै दिनमा हामीले यस विषयमा छलफल गर्ने हो, आजकै दिनमा हाम्रो मागलाई चाहिँ सम्बोधन गर्नको लागि टेबल ठोक्ने हो आज। नत्र भए यो भइरहेको नगरसभाको प्रत्यक्ष प्रसारण अहिले महानगरवासीमा देशैभरिका हाम्रा नेपाली जनताले हेरिराख्नु भएको छ। के हो के नगरसभा भनेको चाहिँ हिजो जस्तै निर्दलीय पञ्चायती व्यवस्था जस्तै चाहिँ बोल्यो भने उसले जे लेखेर दियो त्यो मात्र वाचन गर्ने होइन। यो निर्दलीय व्यवस्था जस्तो जसरी धेरै कुराहरू आउँछन् यसमा, त्यसैको लागि आफ्नो ज्यानको बलिदान दिएर वाक स्वतन्त्रको लागि चाहिँ बलिदान दिएका शहीदहरूलाई हामीले सम्झाउनु पर्दैन। नगरसभाले आज देखेन मैले यहाँको नीति कार्यक्रममा सम्बोधन त अलिकति गरेको देखेँ, तर आज हामीले मौन धारण एक मिनट पनि मौन धारण गर्न पाइएन, दुःख लागेको छ मलाई। त्यसैले हेर्नुहोस्, काम गर्दै जाँदाखेरि, हामीले अगाडि बढ्दै जाँदाखेरि हामीलाई यति स्वतन्त्र रूपमा बोल्न अधिकार दिएकाहरूलाई पनि हामीले सम्मान गर्न जान्यो भने मात्रै हामीले भोलि पनि हामीलाई हाम्रा अन्य नयाँ पुस्ताले हामीलाई सम्मान गर्ने हो। तर हामीले यो गरिरहेको अवस्था छैन। कसैले कसैलाई सम्मान गर्ने हाम्रो बानी नै परिरहेको अवस्था देखेको छैन। सबलाई कसरी हुन्छ त्यसरी थिच्ने, दमन गर्ने र शोषण गर्ने जस्तो मात्र व्यवहारहरू हामीले देखिरहेका छौँ र धेरै दुःख लाग्छ यस सम्बन्धमा। त्यसैले यस्तो नहोस् भन्न चाहन्छु। यो गरिमामय नगरसभामा कमसेकम हामीले एक आपसमा व्यवहार गर्दाखेरि सहकार्य र सहमतिमा गर्नुपर्छ भन्छु। जस्तै धेरै कुरा हामी आफै पनि अहिले विवाद भइरहेको छौँ। हाम्रो आफ्नो घरमा जब विवाद हुन्छन्, हामीलाई बाहिरबाट हुने आक्रमणलाई हामीले कसरी रोक्न सकिन्छ? जब हाम्रो बिचमा नि कुनै पनि काम गर्दाखेरि सहमति र सहकार्य र छलफलको वातावरण नै भइरहेको अवस्था छैन, अनि हामी अरूले गरेको कामलाई हामीले प्रतिकार कसरी गर्ने? जसरी धेरै दुःख लागेको छ, न्यु रोडको सम्बन्धमा धेरै कुराहरू आएको छ, कसको इगो परेको छ त्यहाँ, कसको कालो दृष्टि परेको छ मैले थाहा भएन। हिजोसम्म त्यस्तो किसिमको व्यवहार त देखेको छैन, अहिले एकदम इगो जस्तै यो अलिकति किमराउने तत्त र मलममा जस्तै व्यवहार भइरहेको अवस्था छ। उसको पक्षमा बोल्ने मेरो मान्छे, उसको विपक्षमा बोल्ने अर्को पक्षको मान्छे, के हो? के हामी नगरसभामा स्थानीय सरकारको सञ्चालन व्यवस्थामा कुनै पनि पक्ष विपक्ष भनेर राखेको छैन। त्यहाँ यदि व्यवस्थापिका संसदमा हेर्ने हो भने एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। प्रदेश सभाको चाहिँ सभामा हेर्ने हो भने एउटा सत्ता पक्ष हुन्थ्यो र अर्को विपक्ष हुन्थ्यो। तर यहाँ हामीले तपाईँहरूले देख्नुभएको होला, यहाँ कोही पक्ष र कोही विपक्ष भनेको त मैले त देखेन, अनुभव गरेको छैन। तर भोलि बाहिर जाने हामी काम गर्दै गरेको अवस्थामा पक्ष र विपक्ष जस्तो व्यवहारहरू देखिरहेको छ। सायद त्यसले हामीलाई चाहिँ राम्रो सङ्केत होइन भन्छु म। यस्तो सङ्केतहरूलाई हामी सकेसम्म चाँडै नै व्यवस्थापन गर्नुपर्छ। यो न्यु रोड, विशेष गरी चाहिँ न्यु रोडको जुन समस्या हो त्यसले गर्दाखेरि हामी आफै पनि एक आपसमा शङ्का गर्ने वातावरण चाहिँ भइरहेको छ। यसलाई चाहिँ सकेसम्म हामी आफै बसेर समाधान गर्न सकिन्छ। मैले त्यो बेला एकचोटि प्रशासकीय प्रमुखज्यूलाई भनेको पनि थिएँ, जाउँ, एकचोटि बसौँ, छलफल गरौँ, किनभने यो हाम्रो आफ्नो घरको कुरा हो। हामी घरमा बसेर हामी छलफल गरेर यसलाई चाहिँ समाधान गर्न सकिन्छ। पेटी विस्तारको कुराहरू पनि हाम्रो धेरै ठुलो कुरा होइन त्यो, किनभने मान्छेको मन हो। सबै हामीले ठिक र बेठिक भन्ने हाम्रो मनलाई चाहिँ हामीले चाहिँ आफ्नो काबुमा राख्न सक्ने अवस्था भयो र मन मिलाइदिन सक्नुभयो भने त अरू कुनै पनि चिज बाहिरबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथा लिनुपर्ने अवस्था हुँदैन। त्यसले हामीले एक मन बनाऊ, आउनुहोस्, बसौँ, छलफल गरौँ। त्यसको लागि यदि समन्वय र सहकार्य आवश्यकता भयो भने म आफै पनि तपाईँले बुझ्नुहुन्छ, 22 नम्बर वडा, 23 नम्बर वडा र 24 नम्बर वडाको साझा स्थलको रूपमा रहेको न्यु रोड क्षेत्रको म 23 वडाको वडा अध्यक्ष हुँ। त्यसैले मेरो पनि त्यसमा जिम्मेवारी छन्। तर अहिलेसम्म मैले यहाँले गरिराख्नुभएका यो जुन चाहिँ एक पक्ष दुई पक्ष बिचको भइरहेको यो वाद विवाद र प्रति होइन, यो जुन चाहिँ द्वन्द्वलाई देखेको छ त्यो मलाई दुःख लागिरहेको छ, म आफै पनि वडामा बसेर हेर्दाखेरि। तर त्यसमा अस्ति फेरि बिरुवा रोप्ने काम भएको कुराहरू पनि आइयो, बिरुवा उखेल्ने काम भयो भन्ने पनि आयो। हेर्नुहोस्, म यही गरिमामय सभामा भन्नु पनि पर्छ, मेरो 23 वडा भित्रको पेटीमा एउटा पक्षले बिरुवा रोप्यो। अहिले यहाँले देख्नुभएको होला, हिजो निर्दलीय व्यवस्थाको समयमा एकजना व्यक्तिले बिरुवा रोपेको दुईटा रुख अहिले पनि छ त्यहाँ हुर्किरहेको छन्, ठुलो छ त्यो, समय समयमा धेरै दुःख दिइरहेका छन्। त्यसले गर्दाखेरि त्यो रुख चढेर त्यो घरको छरछिमेकको घरमा, रुखको सँगैको घरमा चोर पसेर चाहिँ चोरी भइरहेको घटना छ। जब त्यहाँ त्यो दुईटा रुखले पनि त्यस्तो घटना घटाइरहेका छन् भने अहिले लाइन फेरि अर्को रुख लगेर त्यो रुख ठुलो भयो भने त्यसले के गर्छ कि त्यो रुख रोप्नलाई कमसेकम कति स्पेस चाहिँ डिफ्रेन्स फरक चाहिन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन। तर भइरहेको अवस्था छन् र मैले रिक्वेस्ट गरेँ, होइन यो जसले रोपेको त्यसले निकालिदिनुपर्छ। त्यो रुख त्यहाँको अहिलेको भौगोलिक अवस्थाले हेर्दाखेरि स्थिति र समस्याले गर्दाखेरि त्यो रुख चाहिँ त्यहाँ हुँदैन। त्यहाँ म आफै 22 वटा 23 वटाबाट पनि व्यवस्था गर्छु। हरियाली गर्नुपर्ने हो, हरियाली हामी गर्न सकिन्छ, हामी गर्छौँ। त्यहाँ त्यत्रो ठुलो हुने रुख त्यो रोप्नु आवश्यकता छैन भनेर भने त्यो अनुसारले अनुरोध गरेर नि धर्मपथ साइडको चाहिँ लेफ्ट साइडको 23 वटाको बोर्डर साइडको चाहिँ रुख निकाल्न लगाएको हो। तर त्यो विषयमा पनि सामाजिक सञ्जालमा अनेक किसिमका जानकारी पनि गराएको थिएँ। त्यस बेला नै त्यो जानकारी गराएको समय नै यदि अहिले नगर्नु होला भनेको भए सायद त्यो काम त्यही बेला रोकिन्थ्यो। तर त्यो जानकारीमा हामीलाई त्यसरी चाहिँ कुराहरू आइएन। त्यसले गर्दाखेरि त्यहाँ जुन चाहिँ अहिले सामाजिक सञ्जालले प्रोपागन्डा गरिरहेको छ त्यो सबै हाम्रो घरको चाहिँ विवादलाई नै फुसको आगो जस्तै बाल्ने कामहरू त्यसले गरिरहेको छ। त्यसो गर्नु नगरौँ र भोलि आउने समस्यालाई हामी सबै एक आपसमा यसरी 162 जवान हामी जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका एउटा परिवार, अब त्यसलाई चाहिँ मिलाउने काम कसले गर्नुपर्छ भने अभिभावकले गर्ने हो। अभिभावक अहिले यहाँ तपाईँहरू चाहिँ मञ्चमा बसेर हामी तपाईँहरूलाई चाहिँ 100 कमसेकम 60 जवानले तपाईँहरूलाई हेरिरहेको छौँ, तपाईँ दुईजनाले हामीलाई हेरिराख्नु भएको छ भनेर भने तपाईँले हामी सबैलाई एक एउटै दृष्टिले, एउटै आँखाले, एउटै यो गौतम बुद्धको आँखाले जसले चाहिँ सबैलाई समानता देखिन्छ, गौतम बुद्धको आँखाले जसले सबैलाई शान्ति देखिन्छ भने जस्तै तपाईँहरूले पनि त्यही दृष्टिले हामीलाई हेरिदिनुपर्छ भन्ने हामीलाई लाग्छ। जसले गर्दाखेरि हामी एउटा 162 जवानको हाम्रो परिवार एउटै स्वर लिएर एउटै चाहिँ अब चाहिँ मन लिएर चाहिँ हामी चाहिँ बाहिर जान सकौँ। यो पन्ध्रौँ नगरीय सभाले यो म्यासेज सन्देश हामीले दिनैपर्छ भन्ने मलाई लाग्छ।